हजुर दादा नमस्ते। विशेष गरेर हाम्रो बहिनी याङ्जी बहिनीको अवस्था अलिकति बिग्रिरहेको छ र अस्तिको दिनमा डक्टरले डेट दिनुभएको थियो अपरेसनको, अनि त्यो अपरेसन पनि हुन सकेन। जुन दिन अपरेसनको डेट दिइरहेको थियो त्यो दिन नै त्यसको अगाडि दिन बेलुकादेखि नै उसको स्वर रोकिरहेको छ, स्वर भोइसमा भोकलमा एकदमै प्रब्लम भइरहेको छ। अनि कोही बेला स्वर आउँछ, कोही बेला स्वर आउँदैन, छापै बसिदिन्छ। अनि त्यो चिसोले पनि होइन। अनि उनलाई अस्ति टेस्ट पनि गरायो, टेस्टमा पनि नर्मलै निक्लिरहेछ, तर के कारणले चाहिँ त्यो स्वर बसिरहेको छ भन्ने कुराहरू चाहिँ डक्टरले खोजिरहनु भएको छ। यसो त उहाँहरूले डक्टरहरूले भन्नुहुँदैछ है, तपाईँहरूलाई अब अपरेसन गर्नु हो भने त हामीलाई त 3 घन्टाको काम टाइम हो, 3 घन्टामा तपाईँको ब्रेनको अपरेसन हामी गरिदिन्छौँ, ट्युमर निकालिदिन्छौँ, तर ट्युमर निकालेर पनि तपाईँको पेसेन्टको त्यो प्रब्लमहरू ठिक हुँदैन, त्यसलाई तपाईँहरू के गर्नुहुन्छ? र सबभन्दा नम्बर 1 मा चाहिँ के छ भने अपरेसन, हिजो आज अपरेसन, आजको दिनमा बिहान अपरेसन हुनुपर्ने हो। डक्टरले हिजो फिक्स डेट गरेर पनि दिनुभएको मलाई, अनि उहाँले साइन पनि गराउनु भएको, मलाई साइन पनि मैले गरेकै हो, डक्टरसँग डिस्कसहरू गरेर नै साइन गरेको थिएँ। तर आज बहिनीको अपरेसन हुन सकेन। बिहान म छिटो उठेको थिएँ अनि प्रायः प्रेयरहरू गरेर बहिनीसँग है अब अपरेसन छ भनेर खुसी भएर थिएँ। अनि म डक्टर सुशीलसँग गएर के खाना दिनुहुन्छ सोद्धाखेरि हुन्छ खाना दिनुहोस्, अन्त अपरेसन होइन भन्दाखेरि उहाँले अपरेसन हुँदैन। अनि कसले भन्यो डक्टरले। अनि म छक्कै परेँ। अनि तुरन्त म डक्टरसँग मैले कन्सल्ट गर्नु खोजेको, डक्टर आउनुभएको थिएन, 6 बजीको कुरा हो। अनि भन्नु न 8 बजी 8:30 डक्टर आउनुभएको थियो। अनि डक्टरसँग मैले बात गर्दा डक्टरले भन्नुभयो हजुर हामी याङ्जीको अपरेसन चाहिँ आज हामी गर्न सकेनौँ, किनभने मेनली चाहिँ सबैभन्दा पहिला याङ्जीको अवस्था चाहिँ एकदमै बिग्रेर जाँदैछ, ऊ बोल्नु सकेको छैन, हिजोदेखि बोल्नु सकेको छैन। एक नम्बरमा त्यो कुरा छ। दुई नम्बरमा हाम्रो फेरि अर्को कुरा चाहिँ इमर्जेन्सी केस आयो, हाम्रो दुईवटा इमर्जेन्सी केस आयो, दुईवटा इमर्जेन्सी केस छ। एउटा चाहिँ अस्ति 4 दिन अगाडि नै हामी गर्छु भन्ने कुरा चाहिँ हामी गर्नु सकेका छैनौँ, आज त्यो हामी गर्नेछौँ, तर आजसम्म त्यो पनि गर्नु सकेका छैन उहाँहरूले, अझ त्यो पनि गर्नु सकेको छैन, आजसम्म गर्नु सकेको छैन उहाँहरूले पनि। अनि अर्को इमर्जेन्सी केस ओटीमा भएको खण्डमा चाहिँ उहाँहरूले त्यो भार निभाउनु सकेको छैन। अनि मैले बातमा सर डक्टरसँग मैले बात गरेँ, अन्त उहाँहरू इमर्जेन्सी, हाम्रो चाहिँ किन इमर्जेन्सी छैन भन्दाखेरि हामीलाई थाहा छ तपाईँको पेसेन्ट कतिको बिउ छ भनेर थाहा छ, अनि तपाईँहरूको पेसेन्टको अपरेसन हामी यो दुईवटा सकेर चाहिँ हामी बादमा भने दिउँसो अब बेलुका हामी भने गर्ने कोसिस गर्छौँ, नत्र भने हामी भोलि गर्छौँ भन्नुभएको थियो। अनि तर यहाँ के भयो भने फेरि दिउँसो उसको बादमा तपाईँ है हाम्रो यहाँ थुलुङ दाजु र ब्रदर अमित उहाँ मसँग बात गर्नुभयो। अनि उसको बादमा म बात गरेर म जब चाहिँ म डक्टरलाई भेट्न फेरि गएँ म, अनि डक्टर भिजिट आवरमा आउनुभएको थियो, भिजिटमा आउनुभएको थियो, 7 जना डक्टर हुनुहुन्थ्यो। अनि उहाँ सबैलाई मैले उहाँले हेरेर जानुभयो। अनि उहाँले म त्यहीँनिर एटेन्ड भइरहेको थिएँ, अनि उहाँले भन्नुभयो उहाँलाई अपरेसन हामी गर्नु सक्दैनौँ, सिनियर डक्टर लिएर आउनुभएको थियो, सक्दैनौँ किनभने उहाँ बोल्नु भएको छैन, बोल्नु नै अब तकलिफ भयो, उहाँको नयाँ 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 प्रकारको बिमार निक्लिरहेछ अहिले, यो चाहिँ के कारणले हो, अझै पनि एउटा एमआरआई गर्नुपर्छ, अनि यो चाहिँ न्युरो सर्जरी अब न्युरोलोजीलाई दिनुपर्छ, ह्यान्डओभर गर्नुपर्छ, अनि फेरि न्युरोलोजीलाई नै फेरि दिँदैछ, त्यो कुराहरू भयो। अनि मैले उहाँलाई सबैलाई मैले रोकेँ, फेरि रिक्वेस्ट गरेँ सबैजना सुन्नुहोस् तपाईँहरू सबैजना भन्दा फेरि त्यो कुराहरू मैले गरेँ। हिजो डेट किन दिनुभयो तपाईँले, अनि डेट दिएर तपाईँ अपरेसन किन गर्नु भएन, भोलिको दिनमा यो पेसेन्ट केही भयो भने चाहिँ तपाईँले कसले रिस्क लिनुहुन्छ, त्यो मलाई पुरा यसरी प्रेसर आइरहेको छ। म पो बुझ्छु त तपाईँको कुरा, तपाईँले जुन कुरा गर्नु सही गर्नुहुँदैछ म बुझ्छु, तर अरूले बुझ्दैन यो कुराहरू, किनभने मेरो पनि त मेम्बर्स छ, चर्च मेम्बर्स छ, अरू त अरू मिडियाहरू छ, लागिरहेछ, उहाँहरूलाई मैले के भन्नुपर्छ सबै कुराहरू मैले बताएको हुनुपर्छ। मैले हिजो नै इन्फर्मेसन दिइसकेको छु उहाँहरूलाई। त्यो भन्दाखेरि चाहिँ डक्टरले भन्नुभयो तपाईँ अफिसमा आउनुहोस्। अफिसमा गयो, अफिसमा क्लियर कुरा गर्नुभयो डक्टरहरूले, तपाईँको पेसेन्टलाई के हामीले अपरेसन गर्नुपर्ने, अपरेसन गर्नु तपाईँलाई 3 घन्टा लाग्छ अपरेसन गर्नु लागि, 3 घन्टा तपाईँको ट्युमर निकालिदिन्छु म, केही छैन ट्युमर निकालिदिन्छु हामी, तर ट्युमर निकालेर भोलि दिनमा तपाईँको जुन चाहिँ प्रब्लम छ नि तपाईँको बिमारीमा, त्यो प्रब्लम ठिकै हुँदैन तपाईँको, त्यति बेला के गर्नुहुन्छ, त्यति बेला हामीसँग अब्जेक्सन गर्नु पाएन तपाईँले। फेरि यहाँ तपाईँले यति टाढो हस्पिटल ल्याउनु भएको छ, यहाँनिर अपरेसन एकदम क्लियर भएर गएको हुनुपर्छ बिमारी चाहिँ, हामी त्यो कोसिस छ। तर एउटा कुरा डक्टरले पनि भन्नुभयो, एउटा कुरा याद गर्नुहोस् त तपाईँले, भोलिको दिनमा मानिस जाति हो, भोलिको दिनमा म पनि के हो, मलाई पनि यहाँनिर नसाको प्रब्लम छ भने, मलाई एउटा कुनै पनि प्रब्लम छ भने म पनि भोलिको दिनमा एकैछिनमा के हुन सक्छु, तर तपाईँलाई थाहा छ नि, मलाई हामीलाई पनि थाहा छ, हामी पुरा केयर गरिरहेको छौँ, डक्टर लागिरहेको छ, हामी खोजिरहेको छौँ, उसको डायग्नोज भएको छैन, मेन कुरो डायग्नोज हुनु पऱ्यो नि त, तपाईँको के कारणले खिच्दैछ त्यो।
अनि के कारणले उसको बोली लागेको छैन? के गर्ने? कोही बेला हिँड्नु सक्छ, कोही बेला हिँड्नु सक्दैन। त्यो के हो? हामीले एकदम यो कुराहरू खोजिरहेको छौँ। तपाईँहरू किन अत्तालिनुहुन्छ? कसैको कुराहरू नसुन्नुहोस् तपाईँहरूले, हामीलाई काम गर्नु दिनुहोस् तपाईँहरूले। अनि।